प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, कानून मन्त्री सोभिता गौतम र महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कँडेललाई हटाउन चाहेका छन्। उनले यो कुरा सभापति रवि लामिछानेसँग गरेका छन्, तर सभापति रविले अस्वीकार गरेका छन्। अर्थमन्त्री वाग्ले, कानून मन्त्री गौतम र महान्यायाधिवक्ता कँडेल रवि निकट हुन्। यही असार 28मा रवि निवास बुढानीलकण्ठ पुगेर प्रधानमन्त्री बालेनले तिनैजनालाई हटाउनु पर्ने प्रस्ताव गरेको स्रोतले जनायो। अर्थमन्त्री वाग्लेले 15 जेठमा बजेट ल्याउनु अघि बीवाईडी गाडी भित्राउनका लागि करको दर हेरफेर गरेको सूचना व्यापारीलाई चुहाएर सरकारको बदनामी गरेको, गलत मान्छेहरूलाई विभिन्न नियुक्ति दिएको र सेयर बजारमा सुधार पटक्कै नभएको भन्दै हटाउनु पर्ने तर्क गरेका थिए। यस्तै सरकारका अधिकांश निर्णय अदालतले उल्टाइदिएको र त्यसमा कानून मन्त्रीका रूपमा सोभिता गौतम र महान्यायाधिवक्ता कँडेलको भूमिका कमजोर देखिएको भन्दै प्रधानमन्त्री बालेन असन्तुष्ट छन्। बुधबार मात्रै सम्पत्ति छानबिन सम्बन्धी बालेन सरकारको कदम अघि नबढाउन सर्वोच्चले आदेश दिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली सहितका थुप्रै नेता सर्वोच्चकै आदेश अनुसार रिहा भएको भन्दै प्रधानमन्त्री बालेन सोभिता र कँडेलसँग रिसाएको स्रोतले जनाएको छ। प्रधानमन्त्री बालेनको असन्तुष्टि सुनेपछि सभापति लामिछानेले पनि बालेनका प्रमुख स्वकीय सचिव कुमार बेन र राजनीतिक सल्लाहकार असीम शाहलाई हटाउन सुझाएका थिए। पछिल्ला दिनहरूमा रवि र बालेन बीच मनमुटाव हुन थालेको।